नेपालको राजनीतिमा लोकतान्त्रिक पद्धति निर्माण गर्ने क्रममा नेपाललाई आजसम्म जनताको सबैको यो मुलुक चाहिँ नेपाली जनताको हो भनेर नेपाली काङ्ग्रेसले निरन्तर राणा राजादेखि लिएर माओवादीको सशस्त्र युद्धदेखि सबैलाई आज व्यवस्थित गराएर जनताको बाटोमा, लोकतान्त्रिक बाटोमा, आध्यात्मिक निर्वाचनको बाटोमा ल्याउने काम नेपाली काङ्ग्रेसले गर्यो। तर आज कम्युनिस्टहरूले लामो एउटा चाहिँ सहयात्रा गरियो। 62-63को आन्दोलनमा माओवादीसँग शान्ति प्रक्रिया गरेर राजालाई छोडियो, धर्म हिन्दू राष्ट्र छोडियो। किन छोडियो भन्दाखेरि जनता मर्नबाट अन्त्यको लागि हामीले राजनीति गरेर जनताको लागि हो। त्यसकारण जनता मरिरहेको छ, जनता मर्नबाट अन्त्य गर्नुपर्छ भनेर हिंसाको बाटोलाई अन्त्य गर्नको लागि राजा एकोहोरो भएर राजा सक्रिय राजनीतिमा आएपछि राजा छोड्न काङ्ग्रेस बाध्य भयो। त्यसकारणले यो आजको विरोध किन गरिरहेका छौँ भन्दाखेरि संसदमा र हामीले हिजो चाहिँ 2073 साल असोज 3 गते संविधान जारी गर्दै गर्दा यही मकवानपुर जिल्लाबाट म पनि जितेर त्यो संविधान जारी गर्दै गर्दा संविधानमा स्पष्ट व्यवस्था छ कि कुनै पनि बहुमत प्राप्त प्रधानमन्त्रीले, कुनै पनि बहुमत प्राप्त दलले संसदलाई भङ्ग गर्न सक्दैन। त्यो कुरा आज ठ्याक्कै भन्नुपर्दाखेरि तत्कालीन त्यस बेलाको सभामुख सुभाष नेम्बाङले आज तपाईँ जतैतिर सर्वत्र आज फेसबुकहरूमा सामाजिक सञ्जालमा आएको छ कि उहाँले भन्नुभएको छ कुनै प्रधानमन्त्रीको सनकमा कसैले केही गरेर यो अबको 5 वर्षको म्यान्डेट पाएको बहुमत प्राप्त सरकारले संसद विघटन गर्न पाउँदैन, 10-15 दिन तलमाथि होला, ठ्याक्कै 5 वर्षमा मात्रै चाहिँ के छ भने निर्वाचन हुने, विघटन नहुने भन्ने कुरा भनेका ती आज संविधान हिजो लेखन गर्दै गर्दा सभामुखको भूमिका खेला सुभाष नेम्बाङले आज कुन मुखले आज पक्ष र विपक्षमा उहाँ आज पार्टीको चाहिँ आज चाहिँ दुई धारमा उभिनु भएको छ, स्पष्ट आज उहाँ हुनुहुन्न। त्यसकारणले हामी यो आज चाहिँ वास्तवमा भन्ने हो भने यो आज विरोध सभा गर्दै गर्दा नेपाली काङ्ग्रेस क्लियर छ कि काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा, पहिलो कुरा नेपाली काङ्ग्रेस लोकतन्त्रको पक्षमा, जनताको पक्षमा र जनताको जनजीविकालाई सहज बनाउने पक्षमा छ। त्यसकारण पहिलो काङ्ग्रेसको संसद पुनर्स्थापना हो। दोस्रो कुरा नेपाली काङ्ग्रेस सडकबाट स्वतन्त्र न्यायपालिकालाई चाहिँ चुनौती पनि दिँदैन, स्वतन्त्र न्यायपालिकालाई प्रेसर दबाब पनि दिँदैन। स्वतन्त्र रूपमा न्यायपालिकाले काम गरोस् र स्वतन्त्र रूपमा निर्णय दियोस्, संविधानले परिकल्पना नगरेको कुरातिर नजानको लागि आग्रह गर्नलाई, अनुरोध गर्नलाई हामी आज सडकमा आएको हो। स्वतन्त्र न्यायपालिकाले संविधानको भावना र मर्म अनुसार गरोस् भन्ने काङ्ग्रेसको आग्रह हो। तर प्रधान न्यायाधीश र सम्बन्धित त्यहाँ अदालतबाट निर्णय हुँदै गर्दाखेरि ठ्याक्कै वैशाखको जुन तोकिएको मितिमा निर्वाचन हुने कुरातिर यदि गयो, मानव हामी अदालत गयो र यदि त्यो सँगसँगै जाँदा यो सडकबाट सुझाव छ सम्मानित अदालतलाई, यदि बैशाखमा निर्वाचन हुन्छ भने नेपाली काङ्ग्रेस निर्वाचनमा जानबाट पछि हट्दैन। यो निश्चित छ कि निर्वाचनमा नेपाली काङ्ग्रेस जान तयार छ। तर सँगसँगै सम्मानित अदालतलाई नेपाली काङ्ग्रेस भन्न चाहन्छ, स्वतन्त्र न्यायपालिकालाई भन्न चाहन्छ कि बैशाखमा तोकिएको समयमा निर्वाचन भएन भने स्वत संसद पुनर्स्थापना हुने निर्णय पनि हुनुपर्छ। त्यो हुनको लागि हामी आग्रह गर्छौँ। हामी सम्मानित अदालतलाई यो सडकबाट सुझाव दिन चाहन्छौँ कि यदि निर्वाचन तोकिएको समयमै भएन भने स्वत यदि यो सरकारले निर्वाचन गर्न सक्दैन भने स्वत संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको दाबी कायम रहन्छ। वास्तवमै भन्ने हो भने झुटको खेती गर्ने, जनतालाई सधैँभरि लोभ देखाउने एउटा कम्युनिस्ट एमाले, अर्को कम्युनिस्ट त्रास र भय देखाउने अर्को चाहिँ के रहेछ भने माओवादी। अब यो दुईटा सत्ताको लागि र एउटा देश हाँक्नको लागि चाहिँ मात्रै सत्ताको लोभले मात्रै यिनीहरू एकीकरण भएको रहेछ, वास्तवमा जनताको लागि होइन रहेछ भन्ने कुरा आज दुनियाँलाई जगजाहेर हो। त्यसकारणले यी आश र त्रास फैलाउनेलाई अब जनताले आफ्नो मतबाट अभिमतबाट अब बहिष्कार गर्नुपर्नेछ। नेपाली काङ्ग्रेस आश पनि फैलाउँदैन, त्रास पनि फैलाउँदैन। नेपाली काङ्ग्रेस नेपाली जनताको बीचमा, नेपाली जनताकै जगमा विश्वासमा राजनीति गर्छ, विश्वास फैलाउन चाहन्छ, विश्वास लिन चाहन्छ, विश्वास दिन चाहन्छ। त्यसकारणले नेपाली काङ्ग्रेस झुटको खेती गर्दैन। आजसम्म नेपाली काङ्ग्रेस नेपाली जनताको बीचमा वास्तवमै भन्ने हो भने झुट कुरा नबोलेर, वास्तवमै भन्ने हो भने यथार्थ कुरा बोलेर, हुने कुरा बोल्ने, नहुने कुरा नबोल्ने, हावादारी कुरा बोल्दैन। काङ्ग्रेस न रेलको कुरा गर्छ अहिले नेपालमा तुरुन्तै, न काङ्ग्रेस पानी जहाजको कुरा गर्छ अहिले तुरुन्तै। नेपाली काङ्ग्रेस भन्छ कि जनता हिँड्ने राम्रो बाटो बनाउन पाए हुन्थ्यो, कमसेकम गरिब हिँड्ने बाटो राम्रो होस्, पहुँच मार्ग गाउँ गाउँमा पुग्योस्, गरिबका छोराछोरीले शिक्षा र स्वास्थ्य राम्रो पाओस् र हरेकले काम गरेर खाने व्यवस्था हामी निर्माण गर्न सकौँ कि हरेकले यहाँ काम गरेर खानको लागि हामीले अवसरहरू निर्माण गरौँ, निजी क्षेत्रहरूलाई प्रशस्त अवसर दिउँ। निजी क्षेत्रलाई यो अहिले उद्योग धन्दा, कल कारखाना र ठुल्ठुला चाहिँ के छ भने कृषिसँग जोडिएका काम गर्नको लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, सहुलियत ऋण उपलब्ध गराउने त्यो काममा नेपाली काङ्ग्रेस लाग्नुपर्छ र लाग्छ भन्ने कुरा हाम्रो छ। त्यसकारणले आजको यो कार्यक्रममा धेरै कुरा नभन्दै कि नेपाली काङ्ग्रेस अहिले किन सडकमा आयो भन्दाखेरि जनतालाई हामीले भन्नै पर्छ कि अलोकतान्त्रिक क्रियाकलापको संविधानको भावना मर्म विपरीत यो कार्य गर्यो। संसद विघटन अहिले कुनै पनि हालतमा हुनु हुँदैन थियो र यो संविधानमा काहीँ पनि विघटनको प्रावधान राखिएको छैन, नराखिएको काम गरेको हुनाले नेपाली काङ्ग्रेस असंवैधानिक क्रियाकलापको घोर भर्सना गर्न, घोर आपत्ति जनाउन जनताको बीचमा हिजो जनताले नै भोट हालेर नेपाली काङ्ग्रेस प्रतिपक्षी भएको हो। त्यसकारणले नेपाली काङ्ग्रेस जनताको बीचमा गएर खबरदारी गर्न यो सरकारलाई र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र भएर कार्य गर्नको लागि कसैको दबावमा प्रभावमा नपर्नको लागि आग्रह गर्न हामी आज चाहिँ यो सडकमा हामीले आन्दोलन गरेको हो भन्ने कुरा हामी भन्न चाहन्छौँ। सुखी र खुसीको कुरा गर्ने अनि जति पनि जनतालाई दुःखै दुःख दिने। त्यसकारणले अब अति भयो, अति भयो। नेपाली जनताको विकास र समृद्धि र गरिबका छोराछोरीले पढ्ने स्कुल अनि शिक्षादेखि लिएर स्वास्थ्यको ठुलो क्षति भयो। त्यसकारणले अब यो असंवैधानिक र अहिले असान्दर्भिक यो अहिलेको परिस्थितिमा जुन संसद विघटन गरेको छ यो गैर लोकतान्त्रिक छ, घोर भर्सना गर्छ नेपाली काङ्ग्रेस। नेपाली जनतामाथि गरेको अपमान र यो अहिले जुन किसिमले अहिले निर्वाचनको तिथिमिति पनि तोकिएको छ, अदालतमा मुद्दा छ, संसद पुनर्बहाली नेपाली काङ्ग्रेसको अडान छ। त्यसकारणले यो अडानको बीचमा अहिले केपी शर्मा ओलीले मुलुकलाई एउटा अन्यल र अस्थिरतातिर धकेल्ने काम भई देख्ने, समृद्ध देख्ने सपना मात्रै कुरा गर्ने, तर यिनीहरू साँच्चीकै भन्ने हो भने वास्तवमा जनताको सुखी र समृद्ध होइन, यिनीहरू वास्तवमा भन्ने हो भने बाँदरै रहेछन्, बाँदरै रहेछन्। घर बनाउने होइन भत्काउने रहेछन्, मुलुक बनाउने होइन रहेछन्, मुलुकलाई कमजोर बनाउने रहेछन्। त्यसकारणले यिनीहरू न गरिबका पार्टी हुँदै होइनन्, यिनीहरू गरिबको नाममा राजनीति गर्ने, यी धनीका पार्टी, दलालका पार्टी, पुँजीपतिका पार्टी, यी आफैले भनेका सबै कुरा अहिले यिनीहरूले नै गरिरहेछन्। यिनीहरू हामी गरिबका पार्टी, किसानका, मजदुरका, सर्वहाराका भन्ने काम जति अहिले दलाली र जम्मै अर्काका विदेशीका कुरा गर्ने, विदेशीले भनेका कुरा मान्ने, आज नेपालको भूमिमा रहेर नेपाली जनताको भोट लिएर निर्वाचनमा भोट लिने अनि काम जति जम्मै विदेशीको इसारामा गर्ने, यसरी नेपालको सार्वभौमसत्ता, यसरी नेपालको अखण्डता, यसरी नेपालको नेपाली जनताको स्वाभिमान रहन्छ। कुरा जति नक्सा जारी गर्यो भन्ने नक्सा पाठ्यक्रममा नआउने, यस्तो कुरा गर्ने, झुटको खेती गर्ने ओली सरकार अब नेपाली जनतालाई अति भयो। र यो अहिले नेपाली जनताले कि अब यो अति भएको ओली सरकारले गरेको निर्वाचन यदि साँच्चीकै अदालतले संसद पुनर्बहाली गरेन र यदि निर्वाचन भयो भने हामीले निर्वाचनमा कुनै पनि हालतमा अब आँधी बेरी लिएर आएर जनताको पक्षमा काम गर्नुपर्छ। नेपाली जनताको बीचमा नेपाली काङ्ग्रेसले धेरै राजनीतिक परिवर्तन गर्यो, राणा हटायो, राजा हटायो, माओवादीको शान्ति प्रक्रिया गर्यो। अब काङ्ग्रेसले राजनीतिको गाथा गरेर मुलुकको राजनीतिक परिवर्तनको कुरा गरेर हुँदैन। अब हाम्रो विद्रोह, अब हाम्रो विरोध अब हामी नेपाली जनताको मुहार फेर्न चाहन्छौँ। अब भावी काङ्ग्रेसले, अब नेपाली काङ्ग्रेसको युवा पुस्ताले, अब नेपाली जनताको छोराछोरीले, गरिबको छोराछोरीले अब शिक्षा निशुल्क पाउँछन्, 1 2 3 पाउँछन्। त्यसकारणले गरिबको छोराछोरीलाई निशुल्क शिक्षा दिने नेपाली काङ्ग्रेसको अब जिम्मेवारी हो, दायित्व हो र यो नेपाली काङ्ग्रेस अब यो अडानका साथ अब गरिबको छोराछोरीलाई शिक्षा निशुल्क दिने व्यवस्था काङ्ग्रेसले कायम गर्छ।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.